बनाउने क्रममा।
आज चाहिँ हामी पशुपति क्षेत्रमा छौँ र सरसफाइ कार्यक्रम भइरहेछ। आज स्पेसल डे पनि रहेको छ, माता तीर्थ औँसी, र आज चाहिँ हामी यो ठाउँमा रहेर सरसफाइ कार्यक्रम गरिरहेका छौँ।
आज विशेष गरी चाहिँ गुलियो खानेकुरा होइन, कपडाहरू, लत्ता कपडा, अनि त्यसपछि गएर अनि फलफुलहरू बाँडेको छौँ।
फलफुल सँगसँगै अब रहेको फोहोरहरूलाई पनि उठाउने काम गरिरहेको छ हामी सबैजना मिलेर आज।
खानेकुरै नदिए फोहोर हुन्न।
त्यसै गरी हामी आज धेरै राम्रो काममा जुटिरहेका छौँ र आज त्यही भएर चाहिँ अब हजुरहरू पनि आउनुहोला, सपोर्ट गर्नुहोला।
यहाँ भएको बुवा आमाहरूलाई पनि हामीले केरा, फलफुल, खानेकुराहरू बाँडेर अनि सकेर अनि बल्ल यतातिरको फोहोर धेरै देखेर हामीहरूले यतातिरको फोहोर उठाउँदैछौँ।
धेरै दर्शनार्थीहरू भनौँ न यो ठाउँमा हुनुहुन्छ र यहाँ आउँदाखेरि चाहिँ जताभावी रूपमा फोहोर फ्याँकिदिने गर्दाखेरि चाहिँ पशुपति एरिया चाहिँ अलिक दुर्गन्धित फोहोर देखिएको छ। त्यस कारणले पनि हामीले यो ठाउँलाई चाहिँ सरसफाइ राख्नको लागि पनि यो अभियान सञ्चालन गरिरहेका छौँ।
पर्सनल्ली मैले मेरो आमालाई अहिलेसम्म देखेको त छैन होइन, अनि त्यसपछि गएर तर नि प्यारो लाग्छ जे होस्।
ए लास्ट के अब एक लाइन।
अनि भाइहरू हुनुहुन्छ, अरू अरू हाम्रो ग्रुपको अरू अरू पनि हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ, उहाँहरूले हेल्प गरिरहनु भएको छ। आशिका तामाङ भनेको एउटा व्यक्ति होइन, एउटा सोच हो भनेर उहाँहरूले मेरो सोचलाई चाहिँ फलो गरिरहनु भएको छ।
ओके, सबैलाई नमस्ते मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी सरसफाइ अभियानतर्फै छौँ होइन, र हामी सधैँ कलङ्कीमा हुन्थ्यौँ र आज चाहिँ हामी स्पेसल धार्मिक क्षेत्रमा छौँ पशुपति एरियामा। र मेरो साथमा मेरो भाइ आरब त छँदैछ होइन, त्यसको साथै हाम्रो नयाँ साथी विशाल पनि छ। र हामी चाहिँ आज चाहिँ पशुपति क्षेत्रमा छौँ, सरसफाइ अभियानतर्फ लाग्दैछौँ। हाम्रो आशिकाजीको नेतृत्वमा जुन सरसफाइ अभियान भइरहेको छ, आज चाहिँ हामीले ठाउँ चाहिँ परिवर्तन गरेका छौँ। र त्यसको साथसाथै हामी आज स्पेसल डे मदर्स डे पनि रहेको छ, माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन होइन। त्यस कारणले पनि आज यहाँ दिनदुखीहरूलाई विभिन्न कुराहरू वितरण गर्ने र यो ठाउँमा चाहिँ सरसफाइ अभियान गर्ने उद्देश्यले चाहिँ हामी त्यसतर्फ जाँदैछौँ। र हामी तिनजना चाहिँ भेट भयो होइन, हामी अब त्यतातर्फ सरसफाइ अभियानतर्फ जाँदैछौँ।
हामी अब सरसफाइमा जोडिँदैछौँ। पशुपति क्षेत्रमा रहेको फोहोर टिप्नलाई आज आमाको मुख हेर्ने दिन होइन, त्यो कारणले आज धेरै फोहोर हुने गर्छ यहाँ। हामी त्यो फोहोर टिप्न चाहिँ यहाँ सबैजना उपस्थित भइसकेका छौँ।
त्यत्रो खानेकुरा दिएर यार यतै फोहोर गर्नु।
Hello guys.
ए ल त।
टिप्ने हो कि कति फोहोर छ अहिले?
तपाईँको भ्याइयो?
भ्याएको छैन, अझै गर्ने बाँकी छ कि।
कत्रो बाँकी छ।
फुल टिप्न पर्दैन होइन, गइने तपाईँले भने हेलो भन्दा
फोहोरलाई मोहर बनाउने क्रममा।
आज चाहिँ हामी पशुपति क्षेत्रमा छौँ र सरसफाइ कार्यक्रम भइरहेछ। आज स्पेसल डे पनि रहेको छ, माता तीर्थ औँसी, र आज चाहिँ हामी यो ठाउँमा रहेर सरसफाइ कार्यक्रम गरिरहेका छौँ। त्यसको अलावा
फलफुल पनि बाँडियो होइन, फलफुल सँगसँगै अब रहेको फोहोरहरूलाई पनि उठाउने काम गरिरहेको छ हामी सबैजना मिलेर आज। पशुपति आमाको मुख हेर्ने दिन पारेर बरु यो काठो यहीँ राखिदिउँ होइन।
खानुहुन्छ नि अहिले पछि।
यत्रो धेरै पैसा कमाउने मान्छे
दिदीहरू अबदेखि होइन यतातिर खाएर यतातिर फाल्ने होइन है।
तपाईँले खानेकुरा ल्याइदिएको मैले। नपार्नु है। अगाडि भए त त्यहाँ कस्तो बोरा Oh my God, हेर यहाँ। ए, सूचना, अब त्यो बोरामा फोहोर हाल्ने
फोहोर हेर्नुहोस् यहाँ,
होइन क्या, बोरामा हाल्ने, बोरामा। खाएर नफाल्नु न।
हेर्नुहोस् फोहोर यहाँ, फोहोरै फोहोरै थुप्राइराखेको छ यहाँ।
यसमा पनि चाक्नु है, हाल्दिनँ।
ओ यो बोरा झऱ्यो।
ढल्यो ढल्यो।
ल आविष्कार दाइ,
हेलो,
उठाउनु पर्यो यार तिनजना।
कस्तो हुँदैछ आजको प्रोग्राम हाम्रो सरसफाइ?
आज एकदम रमाइलो हुँदैछ होइन। हामी आज आमाको मुख हेर्दै मार्च औँसीको अवसर पारेर हामी आज पशुपतिमा छौँ र सरसफाइ प्रोग्राम गरिरहेछौँ। हामीसँग हामीलाई साथ दिन धेरै मान्छेहरू हुनुहुन्छ अनि त्यसै गरी हामी आज धेरै राम्रो काममा जुटिरहेका छौँ र आज त्यही भएर चाहिँ अब हजुरहरू पनि आउनुहोला, सपोर्ट गर्नुहोला।
यसलाई बाँध्नु पर्यो क्या।
हेलो कमल, के छ हालखबर?
ठिक छ बरु।
ल तपाईँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
आज आशिका दिदीको टिममा र हामी मिलेर अनि के अरे यो पशुपतिमा एकदमै फोहोर थियो, अनि त्यो फोहोरलाई आज हामी उठाउँदैछौँ। अनि त्यसै गरेर आज हामीले यहाँ भएको बुवा आमाहरूलाई पनि हामीले केरा फलफुल खानेकुराहरू बाँडेर अनि सकेर अनि बल्ल यतातिरको फोहोर धेरै देखेर हामीहरूले यतातिरको फोहोर उठाउँदैछौँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यसरी रोडमा फोहोर नगर्नुहोस् र मन्दिरमा आउनुहुन्छ तपाईँहरू, मन्दिरको यस्तो फुलहरू भयो अनि यो खानेकुराहरू चिया खाएको अनि बिस्कुटको खोस्टाहरू यसरी बाटोमा नफालेर डस्टबिनहरू राखेको छ मन्दिरमा, डस्टबिनमा फालिदिनु होला र यसरी मन्दिर जस्तो ठाउँमा यसरी फोहोर नगरिदिनु होला भन्न चाहन्छु।
त्यो झारीले गर्दा क्या, नत्र अड्थ्यो होइन, सबै झारै झार भयो। के घरमा मम्मीले पकाएको खाएको।
हेलो आदिश दाइ, के भन्न चाहनुहुन्छ तपाईँ आजको बारेमा?
ओके, आज चाहिँ हामी पशुपति क्षेत्रमा छौँ र यो सरसफाइ अभियान जारी छ होइन। आज चाहिँ हामी कलङ्की नभइकन आज पशुपति क्षेत्रमा आएको छौँ। आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन, त्यस कारणले पनि हामी यो ठाउँमा आएका छौँ होइन। धेरै दर्शनार्थीहरू भनौँ न यो ठाउँमा हुनुहुन्छ र यहाँ आउँदाखेरि चाहिँ जथाभावी रूपमा फोहोर फ्याँकिदिने गर्दाखेरि चाहिँ पशुपति एरिया चाहिँ अलिक दुर्गन्धित फोहोर देखिएको छ। त्यस कारणले पनि हामीले यो ठाउँलाई चाहिँ सरसफाइ राख्नको लागि पनि यो अभियान सञ्चालन गरिरहेका छौँ र अब हामी कामतर्फ लाग्छौँ।
यो फुल चाहिँ होइन, उसलाई हो है यो फुल चाहिँ।
हामीले सधैँ कलङ्की क्षेत्रमा सरसफाइ अभियान राख्थ्यौँ र आज चाहिँ हामी कलङ्की क्षेत्र नभएर होइन पशुपति क्षेत्रमा आएका छौँ।
हेरेको हेरे भयो कमललाई मैले।
यहाँ एकदमै सरसफाइ अभियान गरिरहेका छौँ।
आज आमा खुवाउने औँसी।
माता तीर्थ औँसीको दिनमा छौँ र आशिकाजी के भन्न चाहनुहुन्छ यो पशुपति क्षेत्रमा आएर?
अब के भन्न चाहनु है, यहाँ फोहोर देखिरहनु भएको छ भाइले पनि होइन। हामीले सबै यो जुन एउटा फोहोरको डङ्गुर थियो होइन, त्यसलाई चाहिँ हामीले उठाएर प्याक गरेर राखेको छौँ। भोलि बिहान 7 बजे नगरपालिकाको मान्छेले चाहिँ लगेर लैजानुहुन्छ भनेर मैले चाहिँ होप गरेको छु भाइ। हजुर।
आज माता तीर्थ औँसी तपाईँ पशुपति क्षेत्रमा आएर के के बाँडिराख्नु भएको थियो त्यसको बारेमा भनिदिनुहोस् न थोरै।
ए हजुर, सबै हजुर, त्यो चाहिँ मैले एक दिन मात्रै गरेको होइन, सधैँभरि गरिरहेको काम हो होइन।
हजुर।
अनि खास नौलो काम त होइन, दिन दुखी अब होइन, घरमा के भन्छ घरबारविहीन मान्छेहरूलाई हेल्प गर्नु भनेको त्यो एक दिनको कुरा होइन, सबैले सधैँ दिन गर्नुपर्छ क्या, त्यस्तो लाग्छ मलाई होइन। आज विशेष गरी चाहिँ गुलियो खानेकुरा होइन, कपडाहरू लत्ताकपडा अनि त्यसपछि गएर अनि फलफुलहरू बाँडेको छौँ। त्यस्तो गरेको
तपाईँले आमा शब्दलाई, आमालाई कसरी व्याख्या गर्नुहुन्छ? आमा भन्ने बित्तिकै तपाईँको मनमा के कुरा आउँछ?
मलाई चाहिँ आमा भनेको शब्द चाहिँ एकदम प्यारो लाग्छ होइन, प्यारो शब्द हो होइन। पर्सनल्ली मैले मेरो आमालाई अहिलेसम्म देखेको त छैन होइन, अनि त्यसपछि गएर तर नि प्यारो लाग्छ, जे होस् धेरै आमाहरू हुनुहुन्छ होइन, त्यही खुसी लाग्छ।
आज चाहिँ पशुपति क्षेत्रमा आएर तपाईँले विभिन्न दिनदुखी गरिबहरूलाई होइन विभिन्न कुराहरू वितरण गर्नुभयो र साथसाथै यहाँको जति पनि फोहोरहरू रहेको थियो त्यसलाई पनि अब सरसफाइ राख्नुपर्छ भनेर तपाईँले अभियान यहाँ गर्नुभयो। र अब आगामी दिनहरूमा तपाईँको कार्यक्रमहरू के के छन्?
अब एकदम गनाइरहेको छ है, मास्क लाएर कुरा गर्छु, मिल्छ मिल्दैन?
मिल्दैन होला, मिल्दैन।
मिल्दैन होला।
एकछिन, ए लास्ट के अब एक लाइन।
अनि भाइहरू हुनुहुन्छ, अरू अरू हाम्रो ग्रुपको अरू अरू पनि हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ, उहाँहरूले हेल्प गरिरहनु भएको छ। आशिका तामाङ भनेको एउटा व्यक्ति होइन, एउटा सोच हो भनेर उहाँहरूले मेरो सोचलाई चाहिँ फलो गरिरहनु भएको छ। त्यस्तो मेरो सोचलाई, मेरो सोच भन्दैन, हाम्रो सोच भनौँ न होइन, हाम्रो सोचलाई चाहिँ फलो गर्ने सम्पूर्ण नेपाली ज्यूहरू जो हुन्छ उहाँहरूलाई यसरी सलाम गर्न चाहन्छु। त्यही हो, सफा गरौँ होइन, आफ्नो घर टोल सफा गरेर आफ्नो शुद्ध एउटा नेपालीको पहिचान दिउँ भनेर भन्न चाहन्छु भाइ।
वा, धन्यवाद।
हजुर।
हाम्रो सरसफाइ अभियान पनि जारी छ। आज पशुपति क्षेत्रमा हामीले सरसफाइ अभियान पनि गरिरहेका छौँ। त्यसको साथसाथै यहाँ रहेका जति पनि दिनदुखी होइन असहायहरूको लागि पनि, अशक्तहरूको लागि पनि विभिन्न भनौँ न खानेकुरादेखि लिएर विभिन्न कुराहरू वितरण गर्यो। र हाम्रो ग्रुप पशुपति एरियामा अहिले रमाइलो गर्दै हिँड्दै
आज हामी सरसफाइ अभियानमा धेरै जुटिसकेपछि अब हामी प्रोग्राम गर्न जाँदैछौँ, हामी प्र्याङ्क गर्न जाँदैछौँ हाम्रो भ्यू नेपालमा आउँछ।
हाम्रो भ्यू नेपाल युट्युब च्यानल आविष्कार हुनुहुन्छ। आजको सरसफाइ अभियान कस्तो लाग्यो? पशुपति एरियामा आएर सरसफाइ गर्दाखेरिको अनुभव सुनाइदिनुहोस् न।
एकदम रमाइलो भइरहेछ, किनभने अब हामी हिन्दू धर्ममा होइन आज एकदम महत्त्वपूर्ण दिनहरूमध्ये नै एउटा गनिने छ होइन, किनभने आमाको मुख हेर्ने दिन, आमालाई हामी जननी मान्छौँ। हाम्रो जे होस् हामी आमाको काखबाट जन्मेपछि हामीले आमाको लागि अब वर्षभरिमा केही गर्न नसके नि आज चाहिँ आमालाई अब फोन गरेर भयो भने सम्झिने आज त्यो दिन पर्या हुनाले चाहिँ सबजना धेरै मान्छेहरू चाहिँ हिन्दू धर्मावलम्बीहरू चाहिँ आज पशुपतिमा हुनुहुन्छ, पशुपति आउनु भएको छ र उहाँहरूले अब जानी नजानी फोहोर गर्ने क्रमहरू अब त्यो अवश्य हुन्छ मान्छे भयो धेरै भएपछि होइन, र त्यसलाई चाहिँ ओभरकम गर्नलाई चाहिँ हामी एउटा ग्रुप चाहिँ आएर फोहोर टिपेका छौँ भनौँ होइन। त्यसरी चाहिँ हामीले सरसफाइ अभियानमा जुटेका छौँ। हामी 10-20 जना आएर जुटेर एउटा अलिअलि भए पनि सफा गर्ने कोसिस गरेका छौँ। तपाईँहरू पनि सपोर्ट गर्नुहोला, माया गर्नुहोला, यसरी नै अगाडि बढ्नुहोला। र हाम्रो ब्रोको च्यानल एकदम एफआरके ए त्रिस च्यानललाई चाहिँ एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब हानेर बेल आइकन हानेर चाहिँ एकदम धेरैभन्दा धेरै लाइक के अरे सब्सक्राइब गर्नु होला, किनभने उहाँले एकदम राम्रो भ्लगहरू ल्याउनुहुन्छ, एकदम मिठो महत्त्वपूर्ण कुराहरूको सामाजिक अब कार्यक्रमहरूको चाहिँ भ्लगहरू ल्याउनुहुन्छ।
त्रिस।
त्यो कारणले गर्दा उहाँलाई चाहिँ धेरै सपोर्ट गरिदिनु हुन चाहिँ सबै सामु अनुरोध गर्छु। Thank you, धन्यवाद।
ओके, thank you यार आविष्कार। आविष्कारको भ्यू नेपाललाई पनि सब्सक्राइब गर्नु होला। र अब चाहिँ आज हामी यो पशुपतिबाट बिदा माग्नुपर्ने हुन्छ। अर्कोचोटि अर्को भ्लगमा भेटौँला। Bye bye. यो खतरा हो नि आमा, जुङ्गादारी दिगदारी।